म धेरै सिरियस छु यार साथीहरू, दुःख लागिरहेछ। यसो रुमतिर सुतिरहेको थिएँ होइन, अब पङ्खाको हावा पनि तातो तातो आउँदो रहेछ क्या, अब एसी छैन, पार्कतिर आइयो। यता सबै मेरो पछाडि ब्याकग्राउन्ड देखिराख्नु भएको छ, सबै पार्क हो होइन, फिल्ड हो, राम्रो छ, हावा आइरहेछ। नेपालमा हुँदाखेरि विदेश जाम, एसीमा सुतौँला, एसीमा काम गरौँला, चट्ट गोरो हौँला भनेर सोचेर आइयो होइन। अब केटीहरू पटाइएला होइन, अब बुढीको याद आउँदैन, 20-25 वर्ष उतै बस्छौँला, पैसा चाहिँ बुढीलाई पठाइदिउँला भनेर सोचेर आइयो विदेश।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अब किन दुखी छु भनेपछि अब हाम्रो नेपालको तराई क्षेत्रतिरको दाजुहरूको बारेमा सोचेर यसो दुःख लागिरहेछ। अब जाडो महिनातिर भटाभट बिहे गर्नुभयो के अरे होइन, अब 2-3 महिनासम्म, 1-2 महिनासम्म अब बुढीकोमा मजाले चिप्केर सुत्नु पनि भयो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
त्यतिखेर त मलाई पनि खुसी हुन्थ्यो कि ल आफू सुत्न नपाइए नि, आफू त विदेशमा छ, आफू सुत्न नपाए नि दाजुहरूको मोज छ, भटाभट बिहे गरेर बुढीकोमा चिप्केर मजाले सुतिराख्नु भएको छ भनेर खुसी थिएँ। ठ्याक्कै मौसम पनि कति स्वार्थी रहेछ क्या, कमसेकम 8-9 महिना अझ जाडो हुनुपर्ने नि, गर्मी भयो। कसरी सुतिराख्नु भएको छ होला, टेन्सन भयो कि त्यही भएर। रातभरि नसुतेर हेर्नु आँखा पनि रातो रातो छ, निन्द्रा लागिरहेछ। त्यही पनि अब रुमतिर कति बसिराखौँ, कति सुतिराखौँ भनेर यसो मुड फ्रेस गर्न आऊँ। अब रातभरि टेन्सनले गर्दाखेरि सुत्न सकिएन।
अरे मुझे चक्कर आने लग गया अब।